पार्टी एकताको बारेमा कुनै पनि कन्फ्युजन छैन। हिजो मात्रै पनि हाम्रा दुई पार्टी अध्यक्षहरू केपी ओली र प्रचण्ड बीचमा यो विषयमा कुराकानी भएको छ। दुवै नेताहरू छिटोभन्दा छिटो पार्टी एकताको प्रक्रियालाई अगाडि बढाउने विषयमा सहमत हुनुभएको छ। अब हामी एकता संयोजन समितिको बैठक छिटो बस्छौँ, सम्भवतः आजभोलि नै बस्छौँ। समितिले प्रस्तावहरू बनाउँछ र आफ्नो आफ्नो पार्टीमा लगेर छलफल गर्छ, त्यसरी त्यो प्रक्रिया अगाडि बढ्छ र पार्टी अध्यक्षले पार्टी एकताको प्रक्रिया सकारात्मक दिशामा अगाडि बढेको जानकारी बैठकलाई दिनुभएको छ।
तर यो किन ढिलो भइरहेको छ भन्ने प्रश्न छ। तपाईहरू छलफलमा हुनुहुन्छ वा अलमलमा हुनुहुन्छ?
यसका पछाडि निर्वाचन सम्पन्न भएपछि हामी पार्टी एकताको प्रक्रिया अगाडि बढाउँछौँ र कमसेकम निर्वाचनको परिणाम आएको 6 महिनाभित्र पार्टी एकता गर्छौँ भन्ने हाम्रो स्पिरिट हो। पहिलेकै प्रचण्ड कामरेड केही दिन काठमाडौँ बाहिर रहनुभयो, अरू नेताहरू पनि काठमाडौँ बाहिर हुँदाखेरि संयोजन समितिको बैठक बस्न नसकेको हो। अब यो छिटै संयोजन समितिको बैठक बस्छ र यो अगाडि बढ्छ।
शङ्का नगरे पनि यसले समय लिन सक्छ भनेर बुझ्नुपर्ने भयो।
समय लिन्छ, किनभने पार्टी एकता जस्तो कुरा हतारमा गर्ने, फुर्सदमा पछुताउने गर्नु हुँदैन। सबै हाम्रा कुराहरूलाई, किनभने अहिले हामीसँग समय पनि पर्याप्त छ, कुनै हतार पनि हामीलाई छैन। त्यसो भएको हुनाले हामी एकदमै सुविस्तार ढङ्गले सबै प्रक्रिया मिलाएर दुईटै पार्टी बिचमा कुनै पनि असन्तुष्टि नआउने गरी नेतृत्वदेखि कार्यकर्तासम्मको पङ्क्तिलाई समेट्ने गरी एकताको प्रक्रिया अगाडि बढाउँछौँ। यो ढुक्क कुरा के हो भने अब नेकपा एमाले र माओवादी भन्ने अलग पार्टी हुँदैन, ढिलो चाँडो यो चाहिँ एउटै पार्टीमा रूपान्तरण हुन्छ।
चुनाव सकिएपछि गर्ने भनेकोले धेरैको चासो छ। कहिलेसम्म यसले चाहिँ एउटा मूर्त रूप लेला?
त्यो बेला पनि हामीले भनेका थियौँ कि टाइम लिन सक्छ है भनेर हामीले चुनावपछि 6 महिनाभित्र गर्ने भनेका हौँ। त्यो स्पिरिटमा अहिले हामी छौँ, आवश्यक प्रक्रियाको काम अगाडि बढाउँछौँ।
जे होस् चाहिँ समय लिन्छ भनेर चाहिँ सबैले बुझ्दा राम्रो।
समय लिन्छ, अवश्य पनि लिन्छ नि। यसलाई धेरै कुरालाई व्यवस्थित ढङ्गले अगाडि बढाउनु पर्ने हुन्छ। पार्टीको नीति छ, सिद्धान्त छ, पार्टीको सङ्गठनात्मक कुराहरू छन्, नेतृत्वको व्यवस्थापनको कुरा छ, जनसङ्गठन मोर्चा सङ्गठनहरूको व्यवस्थापनको कुरा छ, नीतिगत हिसाबले अब बहुदलीय जनवाद, माओवाद, अनेक छलफलहरू छन् नि त। यस विषयमा छलफल हामीले गर्नुपर्ने छ, ताजा डकुमेन्टहरू बनाउनु पर्ने छ, त्यसलाई आम पार्टी सदस्यसम्म छलफलमा लानुपर्छ। त्यस हिसाबले केही समय त लाग्छ।
अधिकतम कति, न्यूनतम कतिसम्म होला?
अब कुनै गणितीय खेल पनि होइन, फेरि पनि पार्टी एकता हुन्छ। यो हाम्रो राजनीतिक प्रतिबद्धता हो, सैद्धान्तिक प्रतिबद्धता हो। सकेसम्म हामी यो सरकार निर्माण र पार्टी एकताको प्रक्रिया सँगसँगै नै अगाडि बढाउँछौँ। पार्टी एकताको सम्पूर्ण कार्य सम्पन्न गर्नु त संयुक्त महाधिवेशन नै आयोजना गर्नुपर्छ। त्यो भनेको 1-1.5 वर्ष लाग्ला, तर त्यो बिचमा हामी अरू तदर्थ कमिटीहरू, तदर्थ सङ्गठनहरू, डकुमेन्टहरू त बनाउँदै जान्छौँ।
अनि नेतृत्वको कुरा नमिलेका कारणले पनि ढिला भएको हो भनेर भनिएको छ। अब
जब हामी पार्टी एकता गर्छौँ भनेपछि त्यहाँ नेतृत्व पनि मिलाउँछौँ भन्ने कुरा हो नि। नेतृत्व नमिलिकन त पार्टी एकता हुँदैन। Prachanda comrade, KP comrade, Madhav comrade, Jhalnath comrade, Bamdev लगायतका चाहिँ शीर्ष नेताहरूको सही व्यवस्थापन गरेर नै पार्टी एकता गर्छौँ भन्ने हामीले हिम्मत गरेका हौँ भने नेतृत्वको सही व्यवस्थापन हुन्छ।
एक पद एक व्यक्ति वा चाहिँ एउटै व्यक्ति बहुपद।
ती सबै विषयहरू हामी छलफलमा लान्छौँ। अहिले नै यही गर्ने भन्ने हाम्रो निर्णय छैन।
एमाले जनयुद्धलाई कसरी हेर्छ भन्ने माओवादी कोणबाट अब सार्वजनिक रूपले पनि टीका टिप्पणीहरू भइरहेका छन्।
होइन, विगतको इतिहासको समीक्षा सम्बन्धी कुरा हो त्यो। हामी इतिहासलाई ऐतिहासिक भौतिकवादी दृष्टिकोणबाट समीक्षा गर्छौँ। त्यो समीक्षाको सन्दर्भमा माओवादीको नेतृत्वमा सञ्चालित भएको सशस्त्र सङ्घर्ष अथवा एमालेको नेतृत्वमा चलेको शान्तिपूर्ण जनसङ्घर्ष, एमालेको जनताको बहुदलीय जनवाद, माओवादीको 21औं शताब्दीको जनवाद, आजको नेपाली समाजलाई हेर्ने दृष्टिकोणहरू बहस छलफलको क्रममा नै हामी एउटा साझा धारणा बनाएर जान्छौँ। इतिहासतिर हामी धेरै अल्झिँदैनौँ। भविष्यको बाटो हामी सुनिश्चित गरेपछि इतिहासलाई पनि ठिक ढङ्गले समीक्षा गर्छौँ।